ल, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले भ्याटको कन्सेप्चुअल पार्ट प्लस भ्याटको कम्प्युटेसन चाहिँ कसरी गरिन्छ भन्ने बारेमा भिडियो बनाएका थियौँ। I suggest यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ त्यो भिडियो हेर्नु होला है त। र आजको यस भिडियोमा चाहिँ हामी टियुले फाइनल एक्जाममा विभिन्न इयरमा सोधेको क्वेसन्सहरूको सोलुसन गरेर देखाउनेछौँ है त। ल, 2081मा टियुले फाइनल एक्जाममा सोधेको क्वेसन छ, An importer imported goods paying VAT amount rupees 5200। एउटा इम्पोर्टरले चाहिँ वस्तुको इम्पोर्ट गर्यो अरे भ्याट अमाउन्ट 5200 पे गरेर। He importer incurred carriage expenses of rupees 3000 and sold them to a retailer charging 10% margin on cost. र त्यो इम्पोर्टरले चाहिँ क्यारिएज एक्सपेन्सेस भनेर रुपिज 3000 एड गर्यो अरे र त्यस पछाडि 10% कस्ट प्राइसमा मार्जिन एड गरेर चाहिँ त्यो सामान चाहिँ रिटेलरलाई सेल्स गर्यो अरे। र त्यसै गरी the retailer sold the goods to customer charging 10% margin on outlay with rupees 1000 as selling expenses. र त्यो रिटेलरले जुन इम्पोर्टरबाट सामान लिएको थियो त्यसले पनि कस्टमरलाई सामान सोल्ड गर्यो अरे। कसरी भन्दाखेरि रुपिज 1000 एज सेलिङ एक्सपेन्सेस एड गर्यो अरे र त्यस पछाडि कस्ट प्राइसमा 20% मार्जिन पनि राख्यो अरे। यहाँनिर आउटले भनेको चाहिँ कस्ट प्राइस हुन्छ है त। र यसरी गर्यो अरे। अब हामी यसको सोल्युसनतर्फ जानेछौँ। ल, सबैभन्दा पहिले सोल्युसन भनेर लेख्छौँ र हाम्रो फर्मेट बनाउँछौँ। स्टेजेस अथवा एक्टिभिटिज, त्यस पछाडि भनौँ हाम्रो कस्ट प्राइस एक्सक्लुडिङ भ्याट भनौँ, त्यस पछाडि भ्यालु एडेड, भ्यालु एडेड पछाडि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनौँ, त्यस पछाडि भ्याट 13% भनौँ, त्यस पछाडि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनौँ र लास्टमा हाम्रो हुन्छ भ्याट पेएबल टु गभर्मेन्ट। र हामीलाई रिक्वायर्डमा चाहिँ के सोधेको थियो भन्दाखेरि नम्बर 1 मा छ कस्ट प्राइस अफ कस्टमर, कस्टमरको कस्ट प्राइस निकाल, त्यसै गरी total VAT payable to government र total VAT payable to government निकाल भनेर 3 + 2 गरेर 5 मार्क्समा सोधेको छ है त। जस्तो अब यसलाई हामी 1 2 3 4 5 6 र 7 नम्बर गरेर दियौँ। 6 भनेको हाम्रो जहिले पनि 4 + 5 हुन्छ, 5 भनेको 4 इन्टु 13% हुन्छ, त्यसै गरी 4 भनेको 2 + 3 हुन्छ। ल, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले विभिन्न स्टेजहरू देखाए पनि हामीलाई त्यो सबै स्टेजहरूको आवश्यक छैन। क्वेसनमा कतिवटा स्टेज बनाउनु पर्ने छ त्यही अनुसारले मात्रै बनाउनु पर्छ। जस्तो यो क्वेसनमा हाम्रो एउटा इम्पोर्टरको कुरा गरेको छ, त्यसैले इम्पोर्टरको स्टेज बनाइहालौँ, इम्पोर्टर भनेर। र इम्पोर्टरले कसलाई सेल्स गर्यो भन्दाखेरि रिटेलरलाई गरेको छ, त्यसैले नेक्स्ट स्टेज भनेको हाम्रो इम्पोर्टर टु रिटेलर हुन्छ है त। त्यस पछाडि लास्ट स्टेज भनेको हाम्रो रिटेलर टु कस्टमर भनेर छ, रिटेलर टु कस्टमर भनेर छ है त लास्ट स्टेज। ल, हाम्रो स्टेज यतिमै सकिन्छ, त्यसरी मैले योभन्दा तलको पार्टहरू मेटाइदिएँ है त। ल, अब क्वेसनमा दिएको इन्फर्मेसनहरूलाई भर्दै जाउँ। सुरुमा भनेको छ importer imported goods paying VAT amount rupees 5200। अब हामीलाई 5200 अमाउन्ट त दिएको छ, तर त्यो अमाउन्ट कहाँ राख्ने त भन्दाखेरि क्वेसनले नै आफै क्लियरली तोकेको छ भ्याट अमाउन्ट भनेर कसको भन्दाखेरि इम्पोर्टरको स्टेजको। त्यसैले हामीले इम्पोर्टरको स्टेजमा हेर्छौँ र त्यसको भ्याट अमाउन्टमा हेर्छौँ कति छ भन्दाखेरि 5200 छ।
ल, अब हामीले यति एउटा अमाउन्ट दिएको छ र त्यसको आधारमा हामीले सबै कोठाहरू भर्नुपर्ने हुन्छ है त। अब यसलाई कसरी गर्ने भन्दाखेरि सर्वप्रथम हामी जाउँ, हामीले दिएको अमाउन्ट भनेको 5200 छ। अब यो भनेको हाम्रो कति पर्सेन्ट अमाउन्ट हो भन्दाखेरि 13% अमाउन्ट हो, 13% अमाउन्ट हो। अब त्यसै गरी कतिको चाहिँ 13% हो त भन्दाखेरि यो चाहिँ हाम्रो जहिले पनि 100%को हुन्छ। त्यसैले 5 नम्बर भनेको त 4को 13% हो। त्यसैले 4 भनेको जहिले पनि हाम्रो 100% हुन्छ, यसलाई 100 मानौँ। र 6 भनेको 4 प्लस 5 हो, त्यसैले 100 plus 13 equals to 113% चाहिँ हाम्रो हुन्छ 6 नम्बर, ठिक छ। र यति गरेपछि एकदम इजी छ है। यति छुट्याउन जान्यो भने हाम्रो चाहिँ क्वेसन चाहिँ सल्भ भइसक्यो भन्ने सम्झिँदा हुन्छ है त। र अब हाम्रो अमाउन्ट दिएको छ 13%, 13% भनेको हाम्रो 5200 हो। अब त्यही 13% अमाउन्टको आधारमा चाहिँ हामीले 100%, त्यसै गरी 113% चाहिँ क्यालकुलेट गर्नुपर्ने छ है त। अब गरौँ न त, जस्तो सपोज कसरी गर्ने त यसलाई भन्दाखेरि चाहिँ जति अमाउन्ट दिएको छ त्यसलाई लेख्ने 5200। अब यो भनेको कति पर्सेन्ट हो त भन्दाखेरि 5200 भनेको हाम्रो 13% हो। त्यसैले जति पर्सेन्ट हो त्यो दिएको अमाउन्ट त्यसले भाग गर्ने इन्टु अब हामीलाई कति पर्सेन्ट चाहिएको छ 100%, जति पर्सेन्ट चाहिएको त्यसले मल्टिप्लाई गर्ने। यति गरिसकेपछि हाम्रो आउँछ है त। जस्तो 5200 डिभाइड 13 इन्टु 100 भनेको हाम्रो 40,000 हुन जान्छ। र त्यसै गरी अब फेरि सेम प्रोसेस, जस्तो हामीलाई अमाउन्ट दिएको छ 5200, यो भनेको हाम्रो कति पर्सेन्ट हो भन्दाखेरि 13% हो। त्यसैले 13ले डिभाइड र हामीले निकाल्नु पर्ने चाहिँ अमाउन्ट कति छ भन्दाखेरि 113%, 113%। त्यसैले 113ले चाहिँ मल्टिप्लाई गर्ने। जस्तो 5200 डिभाइड 13 इन्टु 113 गऱ्यौँ भने हाम्रो 45,200 आउन जान्छ। जस्तो हामीले 6 नम्बर त सिम्पली 4 प्लस 5 गरेर 40,000 प्लस 5200 गरेर पनि क्यालकुलेट गर्न सक्छौँ। तर हामीले सेम प्रोसेस फलो गऱ्यौँ भने नेक्स्ट क्वेसनहरूको लागि पनि इजी हुने भएर हामीले सेम प्रोसेस फलो गरेको छौँ है त। यहाँ जस्तो अहिलेसम्मको स्टेजहरू फेरि एकपटक रिकल गराएँ है त। जस्तो हामीले सुरुमा दिएको थियो 5200 अमाउन्ट भ्याट पर्सेन्ट दिएको थियो। भ्याट हाम्रो जहिले पनि 13% हुने भएकाले 13% भनेर मैले यहाँनिर इन्डिकेट गरेँ। त्यसै गरी अब 5 भनेको त 4को 13% भएको छ नि त, त्यसैले अब हाम्रो 4 चाहिँ 100% हुन्छ जहिले पनि। त्यसैले 4लाई 100% माने र 4 प्लस 5 इक्वल्स टु 6 हुने भएर 6 भनेको हाम्रो 113% राखेँ, ठिक छ। र त्यस पछाडि 100% क्यालकुलेट गर्नलाई 13% दिएको केसमा कसरी गर्ने भन्दाखेरि 5200 जति अमाउन्ट दिएको छ 13%को त्यसलाई राख्ने, डिभाइड 13ले भाग गर्ने र कति निकाल्नु पर्ने छ त्यसले मल्टिप्लाई गर्ने। त्यसै गरी 113% क्यालकुलेट गर्न पनि सेम, हाम्रो 13%को अमाउन्ट कति छ त्यसलाई राख्ने, डिभाइड 13ले भाग गर्ने र मल्टिप्लाई गर्ने जति पर्सेन्ट हामीलाई चाहिन्छ। जस्तो यो केसमा 113% हामीलाई चाहिन्थ्यो, त्यसले मल्टिप्लाई गर्ने आइहाल्छ, ठिक छ। र यति भएपछि अब हाम्रो फर्स्ट स्टेज लगभग अलमोस्ट कम्प्लिट छ है। अब हामीले कस्ट प्राइस एक्सक्लुडिङ भ्याट र भ्याल्यु एडेड मात्रै राख्न बाँकी छ। अब जस्तो जहिले पनि के कुरा चाहिँ याद गर्नु भन्दाखेरि इम्पोर्टरको स्टेजमा भ्यालु एडेड हुँदैन है त, यति कुरा चाहिँ याद गर्नु। त्यसैले हामीले भ्यालु एडेडमा निल राखेको छौँ। अब त इजी भइहाल्यो। 4 भनेको 2 प्लस 3 हो, 3 निल भइसकेपछि हाम्रो 2 भनेको 40,000 हुन्छ, ठिक छ। ल, यति भइसकेपछि फर्स्ट स्टेज हाम्रो कम्प्लिट हुन्छ। र त्यसै गरी अब सेकेन्ड स्टेज त हामीलाई थाहा छँदैछ। फर्स्ट स्टेजको नम्बर 4 चाहिँ सेकेन्ड स्टेजको लागि नम्बर 2मा जान्छ। त्यसैले हामीले 40,000लाई यहाँ सारिहाल्यौँ, 40,000 जस्ताको जस्तै आइहाल्यो। अब यस स्टेजमा चाहिँ हामीले वर्किङ नोट गरेर भ्याल्यु एडेड निकाल्नुपर्ने हुन्छ, किन भन्दा हामीलाई एक्सपेन्सेसहरू पनि दिएको छ, त्यसै गरी मार्जिन निकाल्ने पनि दिएको छ कस्ट प्राइसमा। भनेपछि हामी वर्किङ नोट गरौँ है त। यहाँनिर गरेँ मैले वर्किङ नोट 1 भनेर। जस्तो यहाँनिर हामीलाई दिएको छ क्यारिएज एक्सपेन्सेस, क्यारिएज एक्सपेन्सेस भनेर हामीलाई दिएको छ 3,000 रुपिज, 3,000। त्यसै गरी 10% मार्जिन अन कस्ट भनेर दिएको छ। अब यो भनेको चाहिँ हामीलाई कति हुन्छ भन्दाखेरि कस्ट भनेको हाम्रो कति छ भन्दाखेरि 40,000 छ, 40,000 राख्छौँ। यो चाहिँ हाम्रो एक्चुअल कस्ट भयो। तर हामीले मार्जिन निकाल्दै गर्दा जब मार्जिन कस्ट प्राइसमा निकाल्नु भनेको छ भन्दाखेरि कस्ट प्राइसलाई पनि राख्ने र त्यसमा अन्य भएका एक्सपेन्सेसहरूलाई पनि एड गर्ने गर्नुपर्छ है त।
त्यसैले हामीले मार्जिन क्यालकुलेसनको लागि कस्ट प्राइस हाम्रो एक्चुअल कस्ट 40,000लाई राख्यौँ र त्यो सँगै भएका अन्य विविध खर्चहरूलाई पनि जोड्नुपर्ने हुन्छ मार्जिन क्यालकुलेट गर्दा। यो भनेको हाम्रो 43,000 हुन्छ र 43,000को 10% मार्जिन छ, त्यसैले यो हाम्रो हुन्छ 4300 यति हुन्छ। र त्यसै गरी भ्यालु एडेड भनौँ। ल अब यहाँनिर ध्यान दिने है अर्को कुरा। अब जस्तो हाम्रो मार्जिन निकाल्नलाई हामीले कस्टलाई पनि जोड्यौँ, त्यसै गरी एक्सपेन्सेसलाई पनि जोडेर गऱ्यौँ। तर अब यो एक्सपेन्सेस चाहिँ फेरि अर्को ठाउँ पनि जान्छ। जस्तो हाम्रो भ्यालु एडेड भनेको चाहिँ मार्जिन प्लस एक्सपेन्सेसहरू पनि हो क्या, त्यसैले हाम्रो मार्जिन आएको छ 4300 प्लस हाम्रो एक्सपेन्सेस पनि त छ नि अलरेडी। यो त हामीले यहाँनिर एड गरेको त हाम्रो मार्जिन क्यालकुलेसनको लागि मात्रै हो, तर हामीले भ्यालु एडेडमा त फेरि एक्स्ट्रा त्यही एक्सपेन्सेसलाई पनि राख्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा यहाँनिर हामी राख्छौँ 3000 गर्दा हाम्रो 7300 हुन जान्छ भ्यालु एडेड चाहिँ है त। ल त्यसो भए त्यसलाई ल्याइहालौँ 7300। अब 4 नम्बरको त इजी छ, जस्ट 2 प्लस 3 गरिदिने हो। 40,000 प्लस 7300 गर्दा 47,300 हुन्छ। 5 भनेको 4को 13% इन्टु 30%, 47300 इन्टु 13% गर्दा हाम्रो 6149 आउँछ। र त्यस पछाडि हाम्रो 6 भनेको 4 प्लस 5 हुन्छ, 47,300 plus 6149 equals to 53449 हुन जान्छ है त। ल यति गरेपछि पनि हाम्रो सेकेन्ड स्टेज कम्प्लिट। र अब हामी थर्ड स्टेजमा जान्छौँ। फेरि सेम प्रोसेस, अघिल्लो स्टेजको 4 नम्बर नेक्स्ट स्टेजको लागि 2 नम्बर हुन्छ, त्यसैले हामीले यहाँनिर ल्यायौँ 47300लाई जस्ताको जस्तै। अब यसमा पनि भ्यालु एडेड क्यालकुलेट गर्नुपर्ने छ र त्यो पनि हामी वर्किङ नोटबाटै गर्छौँ है त। जस्तो यहाँनिर भने मैले वर्किङ नोट 2 भने, अब यसमा चाहिँ के छ भन्दाखेरि सेलिङ एक्सपेन्सेस चार्ज गरेको छ 1000 रुपियाँ, सेलिङ एक्सपेन्सेस भनेर 1000 रुपियाँ चार्ज गरेको छ। त्यसै गरी कस्ट प्राइसमा 20% मार्जिन राखेको छ, 20% मार्जिन अन कस्ट प्राइस। यो भनेको हाम्रो एक्चुअल कस्ट भनेको 47300 छ प्लस, अब यसमा पनि त हामीले अघि जस्तै सेम प्रोसेस अपनाउनु पर्ने हुन्छ। हाम्रो actual cost amount plus margin calculation गर्दा एक्चुअल कस्टसँग भएका अन्य विविध खर्चहरू पनि एड गर्नुपर्ने हुन्छ। हाम्रो यो केसमा अहिले 1000 रुपियाँ छ, 1000 रुपियाँ गर्ने हुन्छ हाम्रो 48,300 र यसको 20% गरिदिने, जस्तो हाम्रो 48,300 को 20% भनेको हाम्रो 9660 हुन जान्छ। अब भ्यालु एडेड भनौँ, फेरि भ्यालु एडेड भनौँ। भ्यालु एडेडमा फेरि त्यही मार्जिन प्लस एक्सपेन्सेस गर्दा हाम्रो 10660 हुन्छ है त। र त्यही अमाउन्टलाई हामी लिएर राख्छौँ 10660। अब यो त फेरि इजी भइहालेको छ, जस्तो 2 प्लस 3 गर्ने 4 नम्बरमा त 47300 प्लस 10660 गरिदिने, हाम्रो हुन जान्छ 57960 हुन्छ। फेरि 5 नम्बर भनेको 4कै 13%, 57960 को 13% गरिदिने, 7534.8 हुन जान्छ। फेरि 6 नम्बर भनेको 4 प्लस 5, 7534.8 प्लस 57960 गरिदिने, यति गर्दा हाम्रो हुन जान्छ 65494.8 हुन्छ। ल यति गरिसकेपछि हामीले अगाडिका 6वटा कोठाहरू चाहिँ कम्प्लिट गरिसकेका छौँ। अब हाम्रो लास्ट स्टेप बाँकी रहेको छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि अघिल्लो भिडियोमा पनि भनेको थिएँ, जस्तो सुरुको स्टेजको भ्याट अमाउन्टलाई जस्ताको तस्तै सारिदिने, जस्तो हाम्रो यहाँ 5200 छ, 5200 जस्ताको तस्तै गरिदिने, ठिक छ। अब यस पछाडिको स्टेजहरूमा के गर्ने भन्दाखेरि नेक्स्ट स्टेजको भ्याटको अमाउन्ट माइनस अघिल्लो स्टेजको भ्याटको अमाउन्ट गर्ने। जस्तो हाम्रो यहाँनिर छ 6149 माइनस 5200 छ, यति गरिदिने र भ्याट अमाउन्ट राख्ने। जस्तो 6149 माइनस 5200 गर्दा हाम्रो 949 हुन जान्छ, 949 राखिदिने। र त्यसै गरी अर्को स्टेजमा पनि त्यही हो, नेक्स्ट स्टेजको भ्याटको अमाउन्ट 7534.8 minus अघिल्लो स्टेजको भ्याटको अमाउन्ट 6149 equals to 7534.8 minus 6149 equals to हाम्रो हुन जान्छ 131385.8 हुन जान्छ है त। यति गरिसकेपछि अब यहाँनिर एउटा कोलम थपिदिने तपाईँले र यहाँनिर भन्ने भ्याट पेएबल टु गभर्मेन्ट भनिदिने र यहाँनिर चाहिँ हाम्रो 7 नम्बरको जति पनि छ त्यसलाई टोटल गरेर राख्ने। जस्तो हाम्रो 5200 plus 949 plus 1385.8 गरिदिने, यो हुन जान्छ हाम्रो 7534.8 हुन जान्छ। ल, योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, हाम्रो 7 नम्बरको टोटल गरेको अमाउन्ट र भ्याटको लास्ट स्टेजको अमाउन्ट चाहिँ बराबर हुनुपर्छ। बराबर छ भने मात्र तपाईँको एन्सर मिल्यो, यदि बराबर छैन भने तपाईँको एन्सर मिलेन भनेर थाहा पाउनुपर्ने हुन्छ। हाम्रो यहाँनिर बराबर आएको छ, त्यसैले हाम्रो एन्सर मिलेको छ, ठिक छ। अब यो त भयो हामीले फर्मेट कम्प्लिट गरेको। अब हाम्रो क्वेसनले चाहिँ के के सोधेको छ भन्दाखेरि नम्बर 1 मा छ कस्ट प्राइस अफ कस्टमर। जस्तो मैले यहाँनिर वर्किङ नोट मेटाएँ है त, यसलाई पनि मेटाइदिएँ, तपाईँहरू सार्नु होला त्यता। जस्तो अब हाम्रो 1 नम्बरमा सोधेको छ cost price of customer, cost price of customer is rupees भनिदिने। अब कस्टमरको लागि कस्ट प्राइस कुन हुन्छ त भन्दाखेरि जहिले पनि ध्यान दिने है, कस्टमरको लागि कस्ट प्राइस भनेको सेलिङ प्राइस इन्क्लुडिङ भ्याट हुन्छ र त्यसको लास्ट स्टेजको अमाउन्ट हुन्छ 65494, 65494.8 एन्सर भनिदिने है त। कस्टमरको कस्ट प्राइस कुन हो भन्दाखेरि लास्ट स्टेजको सेलिङ प्राइस इन्क्लुडिङ भ्याट हो है जहिले पनि। त्यसै गरी नम्बर 2 मा रहेको छ total VAT payable to government. यो त हाम्रो यहीँ पनि आइसकेको छ, त्यही पनि लेखिदिउँ। Total VAT payable to government is rupees 7534.8 answer है त। ल, यसरी चाहिँ हामी सल्भ गर्छौँ है त भ्यालु एडेड ट्याक्सलाई है त।